कमलाजी, विवाह चाहिँ कसरी गर्नुभयो?
हजुर।
धुमधामसँग भयो कि सामान्य रूपले भयो?
उस्तेर कसरी गर्ने र त्यही बाजा बजाउनु थियो है। अब त्यस्तै उस्तेर सामान्य हो नि, अहिलेदेखि त राम्रै भयो।
हजुर।
बिहा गरेपछि घर आइयो बसियो। 16 दिनसम्म मैले उहाँलाई चिनेको पनि थिइनँ। 16 दिनसम्म चिनेको पनि थिइनँ। म त 16 दिन यो होला कि यो होला भनेर साइलो नाइलो र उहाँलाई छुट्टा आएको कि 16 दिन बस्दा बल्ल न।
ए, किन अल्मलिनु भयो त?
त्यस्तो त्यो केटो यसरी मुखा हेर्ने हिँड्ने चलन थिएन त्यस्तेर।
हजुर हजुर
जे होस् उस अदिन मात्रै डर लाग्ने, केही कुराको उलाउन नलाउने।
हजुर
उहाँ यता मैदानबाट जानुभयो भने म तल्लो अर्छुङको बाटो गएको कि उहीँको पास्तीको मान्छे भेटिए, उहीँको छिमेकी।
हजुर हजुर।
त्यसपछि तिनैसित पछि लाएर म तल्लो जङ्गलको बाटो, उहाँ मैदानको बाटो जानुभयो।
जस्तो यो विवाह गरिसके पछाडि त दुरान फर्काउने आउने जाने हुन्छ नि, सँगै आउने सँगै जाने, अथवा चाहिँ त्यो 16 दिनसम्मभित्र चाहिँ कहीँ कतै यसो घुम्न जाने, बुढाबुढी सँगै नजिकिने हुन्छ नि, त्यस्तो चाहिँ त्यो बेला चलन थिएन कि हो?
घुम्न त गइएन, अलिअलि बोल्नुहुन्थ्यो उहाँ, म त डराउँथेँ, उहाँ अलिअलि बोल्नुहुन्थ्यो।
हजुर।
त्यसपछि बरु बोल्न कम भयो क्या त्यत्तिकै, त्यसै त्यस्तो भयो। अलि सानो भएर पनि होला। उहाँ पढ्न जानुभयो, त्यसपछि आउनुभयो। म त घरमै भएँ। 4-5 वर्ष त माइतै बसेँ सानी भएर।
हजुर।
त्यसपछि उहाँ बनारसतिर बस्नुभयो, म घरै बसेँ।